बाटोघाटोको हिसाबले हेर्नुहोस्, आज शिवसताक्षी अर्कै मुहार फेरिसकेको छ। आज त्यस्ता शिवसताक्षी नगरपालिकाका प्रमुखज्यू हुनुहुन्छ। अबलाई भने शुभकामना मन्तव्य राखिदिनको लागि उहाँ हुनुहुन्छ मेघाङ भूषण थोपडाज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस शिवसतासी वार्ड नम्बर 1, वार्ड नम्बर 8 र डुडामारी फुटबल क्लबको समितिद्वारा आयोजित यो चासोक तङनाम बहुसांस्कृतिक महोत्सव 2081 आज समापन समारोह। यसका सभाध्यक्ष डुडामारी क्षेत्रका शिवसतासी नगरका युवा व्यक्तित्व विक्रम लाउतीज्यू, ड्यासमासीन शिवसतासी वार्ड नम्बर 8 का वार्डाध्यक्ष सन्त कुमार फ्यौदेनज्यू, त्यस्तै गरेर ड्यासमासीन हाम्रा आदरणीय व्यक्तित्व सन्तोष कुमार मेनाङ्बोज्यू, त्यस्तै गरेर किराँत याक्थुङ चुम्लुङ शिवसतासी नगर कमिटीका अध्यक्ष बिरबल जबेगुज्यू, त्यसै गरेर हाम्रा सामाजिक व्यक्तित्व राजनीतिक नेत्री आदरणीय व्यक्तित्व खुसबु ओलीज्यू, त्यस्तै गरेर ड्यासमासीन हाम्रा आदरणीय सामाजिक व्यक्तित्व आदरणीय दाई श्याम ओलीज्यू, त्यस्तै गरेर यस महोत्सवमा लगायत शिवसतासी नगरको सुरक्षार्थ खट्नुहुने हाम्रा निमित्त चाहिँ इलाका प्रहरी कार्यालयका इन्चार्जज्यू, त्यस्तै गरेर आज खास गरेर यो चासोक तङनामको यो डुडामारी महोत्सवको अन्तिम दिन यो समापन कार्यक्रममा विशेष गरेर म हाम्रा केलाङ नाच्ने भाइ बहिनीहरू, खास गरेर हाम्रा थाङबेन मेन्छेमाहरूलाई म धेरै धेरै यहाँबाट मिस गर्न चाहन्छु, सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा खास गरेर यो कार्यक्रमलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्नको लागि 15 दिनदेखि खटिराख्नुहुने यस आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, यहाँका आदरणीय युवा व्यक्तित्वहरू र यो महोत्सवलाई विभिन्न चाहिँ अनलाइन मिडियाहरूबाट, आफ्नो चाहिँ फेसबुक आइडीहरूबाट देश विदेशसम्म प्रचार प्रसार गर्नुहुने आदरणीय सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र आज यो समापन समारोहमा यसलाई अत्यन्तै भव्य र सभ्य ढङ्गले 14 दिनदेखि चलिरहेको यो चासोक तङनाम बहुसांस्कृतिक महोत्सवलाई समापन गर्नुहुने र त्यसको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म शिवसतासी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो 14 दिन अत्यन्तै सफल ढङ्गले सम्पन्न हुँदै आइरहेको छ र आज अन्तिम दिन पनि अत्यन्तै सौहार्दपूर्ण ढङ्गले यो अहिले एकछिनमा पक्कै पनि भरिभराउ हुनेछ भन्ने मैले पूर्ण विश्वासका साथ यो चासोक तङनाम 2081 को यहाँहरूलाई धेरै धेरै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर आज पर्न गएको गुरुङ समुदायको मौलिक पर्व नेपालीहरूको राष्ट्रिय चाड तमु लोसरको अवसरमा म यहाँहरू सम्पूर्ण चाहिँ यहाँ उपस्थित हुनुहुने लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीहरूमा चाहिँ सुख शान्ति समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। वास्तवमा आज म यो कार्यक्रमसँग जोड्दै जाने हो भने 7वटा कार्यक्रम भ्याएर म यहाँ आइपुगेको छु र खास गरेर यो आजको समापन समारोहमा यहाँ आयोजक समितिले मलाई पनि बोलाउनु भएकोमा म विशेष गरेर समितिका सम्पूर्ण हाम्रा युवा व्यक्तित्वहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो चासोक तङनामको बारेमा, यो न्वागी पूजाको बारेमा धेरै कुरा म राख्न चाहन्न। वास्तवमा शिवसतासी नगरपालिका यस्तो नगरपालिका हो जो झापामा रहेको 15वटा पालिका मध्ये आदिवासी जनजातिहरूले फुल्न फल्न र यहाँ चाहिँ उहाँहरूलाई एउटा सुनौलो अवसरको रूपमा प्रदान गर्ने नगरपालिका हो। आज तपाईहरूले सुन्नुभएको छ, चासोक तङनाम एक महिना अगाडिदेखि सुरु भएर अहिलेसम्म पनि चलिरहेको छ, लागिरहेको छ। सबै हाम्रा लिम्बू समुदाय लगायत सम्पूर्ण समुदायहरूले अहिले यहाँ शिवसतासी नगरमा बसोबास गर्नुहुने सबै नेपालीहरूले यो चासोक तङनाम पर्वलाई आफ्नो पर्वको रूपमा, आफ्नो मौलिक पर्वको रूपमा, नेपालीहरूको एउटा राष्ट्रिय चाड हो भन्ने रूपमा हेरिसक्नु भएको छ। सबै जात जाति भाषा भाषीका सम्पूर्ण आदरणीय महानुभावहरूले यो चाहिँ खास गरेर याक्थुङमाहरूको कल्चरलाई उहाँहरूले अँगालेर सबै वेशभूषामा सजिएर सबै समुदाय यो चासोक तङनाम पर्वहरूमा आएको हामीले देखेका छौँ। यो वास्तवमा लिम्बू समुदायले मात्र खुसी मान्ने कुरा होइन, यो नेपालको एउटा चाहिँ नेपालले गौरव गर्ने कुरा हो कि आज यहाँ लिम्बू समुदाय खुसी साथ आफ्नो पर्वहरू मनाइराख्दाखेरि, आफ्नो चाडहरू मनाइराख्दाखेरि सबै समुदायले चाहिँ यसलाई अँगाल्नु भनेको वास्तवमा राष्ट्रियता बलियो हुनु हो। सबै यो धर्मनिरपेक्ष राष्ट्रमा आफ्नै भाषाभाषी सँगसँगै धार्मिक कुराहरूलाई सबैले चाहिँ अपनत्व ग्रहण गर्नु भनेको यो राष्ट्रियता र सामाजिक एकताको एउटा बलियो खम्बाको रूपमा स्थापित भएर गइरहेको हामीले महसुस गरेका छौँ। वास्तवमा यो शिवसतासी नगरमा झापा जिल्लाभरि तपाईँहरूले हेर्नुभयो भने 15वटा पालिकामध्ये लिम्बूहरूले चासोक तङनाम धुमधाम साथ चाहिँ उहाँहरूको पर्वमा सबै समुदाय लागिरहेका छन्। आज हामीले तमु लोसार पर्व मनायौँ, भोलि हामी शिवसतासी वार्ड नम्बर 2 को मङ्गलबारेमा मनायौँ। आज हामीले माइदारको टासी छोलिङ गुम्बामा हामीले भव्यताका साथ हामीले कार्यक्रम सम्पन्न गऱ्यौँ। अब केही दिनमा सोनाम लोसार आउँछ, ग्याल्बो लोसार आउँछ। तामाङ समुदायले पनि यहाँ भव्य ढङ्गले कार्यक्रमहरू सबै वार्डहरूमा गरिरहेको भएको छ। हामी शिवसतासी नगरपालिका स्थानीय सरकार भएकोले वार्डहरूले, नगरहरूले हामीले विभिन्न सहयोगहरू आर्थिक सामाजिक रूपमा उहाँहरूलाई सहयोग गरिरहेका छौँ। त्यस्तै गरेर केही दिन पछाडि यहाँ माझी समुदायको चाहिँ पर्व कोशी पर्व लोधी पूजा आउँछ। लोधी पूजामा हामीले शिवसतासी नगरमा हामीले स्थानीय बिदा दिने गरेका छौँ। माझी समुदायलाई हामीले सम्मान गरेका छौँ। यो यस्तो नगरपालिका हो जो 15वटा पालिकामा कसैले गर्न सकेको छैन। हामीले यहाँनिर राईहरूको चाहिँ साकेला पर्वलाई हामीले चाहिँ त्यो दिन पनि हामीले चाहिँ यहाँ विभिन्न कार्यक्रमहरू गर्दै वार्ड स्तरीय हुँदै नगरपालिका स्तरीय पनि त्यो कार्यक्रमहरू भइरहेको छ। त्यसमा पनि हामीले चाहिँ नगरपालिकाले वडा कार्यालयहरूले सहयोग पुर्याइराख्नु भएको छ। राईहरूको जातिहरूको पनि यहाँ भव्य ढङ्गले राई लिम्बू सबै समुदायहरूले मिलेर हामीले मनाउने गरेका छौँ। त्यस्तै गरेर हामीले मगर समुदायलाई पनि यस वर्षदेखि हामीले सहयोग गरेका छौँ। मगर समुदायहरू पनि उहाँहरू उठिराख्नु भएको छ। यो वर्षदेखि उहाँहरूले पनि कार्यक्रम गर्ने जमर्को गरिराख्नु भएको छ। त्यस्तै गरेर यहाँ क्षेत्री ब्राह्मणका खास गरेर हाम्रा समुदायका साथीहरूले पनि नेपालमा सबैभन्दा ठुलो सङ्गिनी नाच पनि शिवसतासी नगरपालिकामा भएको छ। त्यसमा पनि नगरले साथ सहयोग गरेको छ। हामीले 200 जनाभन्दा बढी चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले सङ्गिनी नाच गरेर मलाई लाग्छ त्यो नेपालको रेकर्ड हो, त्योभन्दा ठुलो सङ्गिनी नाच अहिलेसम्म हामीले काहीँ देखेका छैनौँ। त्यसकारण शिवसतासी नगरपालिका यस्तो नगरपालिका हो, कुनै पनि जात जातिलाई भेदभाव नगरिकन फल्ने फुल्ने एउटा थलोको रूपमा स्थानीय पालिकाको स्तरको रूपमा हामीले चाहिँ यहाँ अगाडि बढेको तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने र हामीले चाहिँ हाम्रो सामु पनि जग जाहेर छ। हामीले 15वटा पालिकामा मलाई लाग्छ यो कोशी प्रदेशको कुनै पनि पालिकामा यति धेरै जात जातिको कार्यक्रमहरू हुँदैन। यहाँनिर चाहिँ संस्कृत पढ्ने विद्यार्थीहरूको लागि हामीले सहयोग पुर्याइरहेका छौँ। संस्कृत भाषा पढ्ने चाहिँ माइदार गुरुकुल, यता सतासी धामका गुरुकुल, कन्या गुरुकुल गरेर संस्कृत पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले बटुकहरूलाई पनि नगरपालिकाले सहयोग गरिरहेका छौँ। हामीले लिम्बू भाषामा हाम्रो सामुदायिक विद्यालयहरूमा बाल निकुञ्जमा पढाइ भइरहेको छ। यहाँहरूलाई पनि त्यो जानकारी हुन जरुरी छ। बाल सेवा आधारभूत शिवसतासी वार्ड नम्बर 7 मा पनि लिम्बू भाषाको पढाइ भइरहेको छ। तपाईहरुले त्यो पनि बुझिराख्नु भएको छ, जानिराख्नु भएको छ। त्यो सँगसँगै यही डुडामारीको भगवती आधारभूतमा पनि लिम्बू भाषा यो वर्षदेखि पढाइ भइरहेको छ। हामीले स्थानीय भाषाभाषीहरूलाई, स्थानीय मौलिक पर्वहरूलाई, चाडहरूलाई शिवसतासी नगरपालिकाले यो कोशी प्रदेशमा सबैभन्दा बढी महत्त्व दिएर फल्ने फुल्ने अवसरहरू आर्थिक रूपमा, सामाजिक रूपमा हामीले सहयोगहरू पुर्याइरहेका छौँ। हामीले यस वर्ष सकेसम्म हामीले लामा स्कुल पनि सञ्चालन गर्ने तयारी गरेका छौँ। बौद्ध धर्महरूले लामा गुरु उत्पादन गर्ने हामी टासिङ, धार्गेलिङ गुम्बामा हाम्रो तयारीहरू गरिरहेका छौँ। त्यस्तै गरेर राईहरूलाई पनि विभिन्न धेरै भाषा राईहरूको भए पनि उहाँहरूलाई पनि हामीले चाहिँ भाषा सकिन्छ भने पढाउँ भनेर उहाँहरूलाई हामीले इन्करेज गरिरहेका छौँ। तर राईहरूको धेरै भाषा भएकोले गर्दा एउटा भाषा चाहिँ त्यहाँ यो भाषा भन्ने चाहिँ क्लियर नभएकोले गर्दा त्यो भाषालाई पढाउन सकिरहेको छैन। अहिले लिम्बूहरूको होस्, चाहे गुरुङहरूको होस्, चाहे राईहरूको साकेला होस्, अहिले शिवसतासी नगरभित्र टोल टोलमा चाहिँ नाच्न सक्ने युवा युवतीहरू छन्। आफ्नो वेशभूषा लाएर चाहिँ उहाँहरू आफ्नो पर्वलाई मनाइराख्नु भएको छ। सङ्गिनी नृत्यहरू चाहिँ टोल टोलमा हामीले गठन गरिदिएका छौँ। त्यति मात्र नभएर यो हाम्रो मौलिक पर्वहरूले आज नेपाल देशको चाहिँ मलाई लाग्छ 2 अरबभन्दा बढी पैसा विदेशीनुबाट रोकेको छ। हामीले स्थानीय उत्पादनहरूलाई हामीले लगाएका छौँ। हाम्रो नेपालका ठुला केन्द्रीय शासन सत्तामा रहेका व्यक्तिहरूले, हामीले नै चुनाएर पठाएका व्यक्तिहरूले आज महँगो महँगो सुट बुटहरू लाएर चाहिँ संसद भवनमा पछि प्रवेश गरिरहेको छ। तर हामी यहाँ लोकल स्थानीय युवाहरूले, खास गरेर हाम्रा पूर्वका किराँतीहरूले, लिम्बू, राई, मगर, गुरुङहरूले हामीले यहाँ उत्पादित ढाकाका कपडाहरू लाएर, दौरा सुरुवाल लाएर चाहिँ विभिन्न युवा बच्चादेखि बुढापाकासम्म हामीले चाहिँ ती लुगाहरू लाएर स्थानीय उत्पादनलाई हामीले प्रोत्साहन गरेका छौँ। त्यो सबै काम यो मौलिक पर्वहरूले चाहिँ जुराएको छ। त्यसकारण पनि राज्यले यसलाई लगानी गरेर यो मौलिक पर्वहरू, मौलिक वेशभूषाहरूलाई प्रोत्साहन गर्न जरुरी छ। धेरै कुराहरूको चाहिँ यसले संरक्षण गरेको छ, स्थानीय उत्पादनमा रोजगारहरू सिर्जना गरेको छ। आज हामी युवाहरू जो चाहिँ लिभाइज, सिके चाहिँ डिजेलका पेन्ट लाउनेहरू हामी दौरा सुरुवालमा तपाईँको चाहिँ स्थानीय खाँडीका कपडाहरू लाएर हामी उत्रेका छौँ। हामी ढाकाका कोटहरू लाएका छौँ, ढाकाका टोपीहरू लाएर हामी उत्रेका छौँ। त्यो पनि एउटा राज्यलाई चाहिँ योगदान हो। हामी विदेशी महँगो महँगो कपडा सुटबुटहरू लाएर हाम्रो पर्वहरू हामी मनाउँदैनौँ। त्यसकारण पनि हामीले यो स्थानीय चाहिँ पर्वहरू, मौलिक चाडहरू, स्थानीय आदिवासी जनजाति लगायतका हाम्रा विभिन्न चाडपर्वहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ। यसले स्थानीय उत्पादनहरूलाई बढी जोड दिएको देखिन्छ। त्यसकारण पनि हामी यो स्थानीय पर्वहरूलाई, विभिन्न जात जातिका भाषा, लिपि, धर्म, संस्कृतिहरूलाई चाहिँ अगाडि बढाउनको लागि शिवसतासी नगरपालिकाले उल्लेख्य भूमिका खेलेको छ भन्ने मैले ठानेको छु। र खास गरेर सबै, खास गरेर यहाँ युवाहरू, युवतीहरू थाङबेन मेन्स्यामाहरू च्याब्रुङ नाचिराख्नु भएको छ, ढोल बजाइराख्नु भएको छ। तपाईँहरूले हाम्रो मौलिक पर्वहरू सिकेर आफ्नो च्याब्रुङ नाच, धान नाच, हातपारे, ख्याली, पालामहरू तपाईँहरूले सिकेर हाम्रो चाहिँ खास गरेर लिम्बूहरूको संस्कृति, भाषा, लिपिहरूलाई संरक्षण गर्नुभएको छ। यसले पक्कै पनि यो फुल्यो फल्यो भने पक्कै पनि नेपाल एउटा समृद्ध हुन्छ। नेपाली लिम्बूहरू, राईहरू, आदिवासी जनजातिहरू यहाँ खुसी भयो भने राष्ट्रियता बलियो हुन्छ भन्ने मेरो ठम्माइ छ। त्यसकारण सबैलाई म यो चासोक तङ्नाम 2081 को पावन अवसरमा आज अन्तिम दिन हो, यहाँहरूलाई म धेरै धेरै चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सुस्वास्थ्य दीर्घायु रहनुहोस्। फेरि अर्को साल यसरी नै हामी भव्य ढङ्गले र सभ्य ढङ्गले चासोक तङ्नाम मनाउँ भन्दै सबैजनालाई म चाहिँ शुभकामना दिँदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सेवारो, नोगेन।
धन्यवाद दिन चाहन्छु। अहिलेलाई पनि हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्थ्यो र अबलाई भने हामी सभाध्यक्षज्यूको बदर बाहुलीबाट आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु। आजको सभाध्यक्ष हाम्रा विक्रम लाउतीज्यू हुनुहुन्छ, उहाँको बदर बाहुलीबाट आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो लिइदिनु हुनका लागि पनि म विनम्र अनुरोध गर्दछु। चासोक तौनाम टुटोमारीका सभाध्यक्ष विक्रम लाउतेज्यूको बदर बाहुलीबाट आजका प्रमुख अतिथिज्यूले मायाको चिनो ग्रहण गर्दै र फेरि पनि अबला भने हाम्रा प्रमुख अतिथिज्यूको बदर बाहुलीबाट केलाङ टोलीहरूलाई सम्मान स्वरूप मायाको चिनो प्रदान गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु। सम्मान पत्र रहेको छ। यसै गरी लिम्बू सांस्कृतिक परिषद दमकबाट को हुनुहुन्छ प्रतिनिधि, तपाईँ आउनुहोस्। यसै गरी फक्ताङलुङ केलाङ समूह शिवशताक्षी 1 धरमपुरबाट पनि प्रतिनिधि कोही हुनुहुन्छ, प्लिज आइदिनुहोस् तपाईँहरू। यसै गरी नामलिङ केलाङ समूह शिवशताक्षी 1 चर्चाबारीबाट पनि तपाईँ प्रतिनिधि हुनुहुन्छ भने प्लिज तपाईँ आइदिनुहोस्। र अन्त्यमा लिम्बू विद्यार्थी मञ्च झापा परिषदका प्रतिनिधि तपाईँ हुनुहुन्छ भने पनि प्लिज आइदिनुहोस्। र यहाँहरू सबै खेलाङ टोलीहरूलाई मायाको सम्मान स्वरूप सम्मान पत्र दिँदै हुनुहुन्छ आजका प्रमुख अतिथि ज्यू नगर प्रमुख मेघाङ रोशन थुप्राज्यूको बदर बहालीबाट। अघि भर्खरै गुरुङ नृत्य देखाउनु भएका हाम्रा चेलीहरूलाई पनि मायाको चिनो यहाँ रहेको रहेछ। प्लिज तपाईँहरू एकजना प्रतिनिधि आइदिनुहोस् र तपाईँहरू सम्पूर्णलाई लोसारको धेरै धेरै शुभकामना प्रकट गर्न चाहन्छौँ। आउनु सबैजना, तपाईँहरू सबैजनाले शुभकामना आदान प्रदान गर्नु पर्यो नि त, होइन? आफ्नो मौलिकता झल्काउने तपाईँले पहिरन लाएर आफ्नो संस्कृति झल्काउन नृत्य प्रस्तुत गरिसक्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै बधाई। धन्यवाद दिन चाहन्छु हाम्रा प्रमुख अतिथिज्यू र सभाध्यक्षलाई। तपाईँहरू यथास्थानमा बस्न सक्नुहुनेछ। र अबलाई भने हामी अन्तिम भागमा आएका छौँ, यानि कि समापन गर्नको लागि। अबलाई भने आजको यस सभाका सभाध्यक्ष विक्रम लाउतेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आजको समापन गरिदिनका लागि यो कार्यक्रम। त्यस पछाडि हामी सम्पूर्ण केलाङ टोली एकै समूह बनाएर सम्पूर्ण अतिथिहरूसँग केलाङ नृत्य नाच्नेछौँ।
कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू र केलाङ समूहका साथीहरू र नाच र साङ्गीतिक नृत्य लिएर आउनुभएका कलाकारहरू र यस झिलझिले इलाका प्रहरी कार्यालयका इन्चार्जज्यू र साउन्ड सिस्टममा खटिनुभएका साथीहरू र सम्पूर्ण यस कार्यक्रममा आउनुभएका महानुभावहरू, यो कार्यक्रमलाई सफल पारिदिनु तपाईँहरूको ठुलो भूमिकालाई कदर गर्दै आज यस अन्तिम दिनको कार्यक्रमको समाप्ति घोषणा गर्दै म हाम्रो यो औपचारिक कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
धन्यवाद दिन चाहन्छु आजको शुभलाक्ष विक्रम राउतीज्यूलाई र अबलाई भने सम्पूर्ण अतिथिगणहरूलाई र प्रमुख अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबलाई भने सम्पूर्ण खेलाङ टोलीहरू प्लिज तपाईँहरू ठुलो घेरा बनाइदिनु। सम्पूर्ण अतिथिगणहरूसँग हामी एकपल्ट नृत्य गर्नेछौँ, त्यस पछाडि हामी छुट्नेछौँ। र अबको केही क्षण पश्चात तपाईँले मन पराउनु भएका राष्ट्रिय कलाकारहरूको साथमा तपाईँहरूले बेजोड साङ्गीतिक कार्यक्रम हेर्न सक्नुहुनेछ, त्यो पनि धरमपुर महोत्सवमा। र अहिलेलाई भने म प्रस्तुता तपाईँहरूबाट बिदा हुन चाहन्छु। एकपल्ट त्योभन्दा अगाडि तपाईँहरू केलाङ टोलीहरू ठुलो समूह बनाइदिनुहोस् प्लिज। तपाईँहरू सम्पूर्ण हामी अतिथिहरूसँग नाच्नेछौँ र त्यस पछाडि हामी केही क्षण विश्राम गर्नेछौँ, त्यस पछाडि हामी साङ्गीतिक कार्यक्रमतिर जानेछौँ र त्यस पछाडि साङ्गीतिक कार्यक्रमपछि तपाईँले मन पराउनु भएका हौजी बिङ्गो तम्बोला खेल्नुहोस् र आजलाई भने तपाईँले आकर्षक उपहार जित्नुहोस्, यानि कि टिभीएसको एन्टर्क स्कुटी जित्नुहोस् र भाग्यशाली विजेता बनेर स्कुटी लैजानुहोस् र प्रत्येक लाइनले प्राप्त गर्नेछ नगद 7,500 रुपियाँ, त्यो पनि क्यासमा। र अहिलेलाई भने म प्रस्तुता सुभाष तपाईँहरूबाट एकछिन ओझेल हुन चाहन्छु। हस् त, सेवारो अनि शुभरात्रि।